सुशीला कार्की नेतृत्वको सरकार र संसद विघटनको विरुद्धमा उत्रदै सर्वोच्च अदालतसम्म पुगेको नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनको तयारीमा होमिएको छ। निर्वाचनका लागि एमाले घोषणापत्र, मस्यौदा समिति, निर्वाचन परिचालन कमिटी गठन लगायतका महत्त्वपूर्ण निर्णय गरेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै फागुन 21 मा हुने चुनावी घोषणापत्र लेख्ने भएका छन्। आज बसेको सचिवालय बैठकले अध्यक्ष ओलीको संयोजकत्वमा घोषणापत्र मस्यौदा कमिटी गठन गरेको उपमहासचिव लेखराज भट्टले बताए। कमिटीमा उपाध्यक्ष द्वय रामबहादुर थापा बादल र विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, नेताहरू ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल सदस्य रहेको उनले बताए। एमाले निर्वाचन परिचालन कमिटी पनि गठन गरेको छ। यसका लागि उपाध्यक्ष रामबहादुर थापालाई कमान्डर बनाइएको छ। बैठकले उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा कमिटी गठन गरेको उपमहासचिव लेखराज भट्टले बताए। सो कमिटीमा विष्णु रिमाल, छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल र भीष्म अधिकारी सदस्य रहेका छन्। एमाले ईश्वर पोखरेलको जिम्मेवारी भने खोसेको छ। सचिवालय बैठकले नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखबाट पोखरेललाई हटाएर महाधिवेशनमा केन्द्रीय सदस्यमा समेत पराजित भएका विष्णु रिमाललाई जिम्मेवारी दिने निर्णय गरिएको छ। ओलीले नै पोखरेलले नेतृत्व गर्दै आएको प्रतिष्ठानको जिम्मेवारी रिमाललाई दिने प्रस्ताव गरेका थिए। विष्णु रिमाल धेरै राम्रो मान्छे हो, तर चुनाव हार्नुभयो। ओलीको प्रस्ताव थियो, उहाँलाई जिम्मेवारी दिनुपर्छ, त्यसै राख्न मिल्दैन। 11औं महाधिवेशनमा रिमाल उपमहासचिव पदका उम्मेद्वार थिए, तर केन्द्रीय सदस्यमा समेत पराजित भए। केन्द्रीय सदस्यमै पराजित भएपछि रिमाललाई ईश्वर पोखरेलले नेतृत्व गर्दै आएको प्रतिष्ठानको जिम्मेवारी दिएको छ। ईश्वर पोखरेललाई जिम्मेवारीबाट हटाउने प्रस्तावमा केही पदाधिकारीले असहमति जनाएका थिए, तर ओलीले उनलाई हटाई छाडेका छन्। ओलीका प्रिय पात्रका रूपमा चिनिँदै आएका रिमाललाई रामबहादुर थापा बादलको संयोजकत्वमा गठन गरिएको निर्वाचन परिचालन कमिटिको सचिवको जिम्मेवारी र ओलीको संयोजकत्वमा गठन भएको घोषणापत्र मस्यौदा समितिमा पनि सदस्य बनाइएको छ। यस्तै एमाले प्रदेश संयोजक तोकेको छ। आज बसेको सचिवालय बैठकले प्रदेश र निर्वाचनको संयोजक गर्ने गरी नेताहरूलाई जिम्मेवारी दिएको उपमहासचिव लेखराज भट्टले बताए, जसमा कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा महेश बस्नेत, राजधानीमा डाक्टर राजन भट्टराई, गण्डकीमा खगराज अधिकारी, कर्णालीमा यमलाल कडेल, सुदूरपश्चिममा गणेश ठगुन्ना र संगठन विभागमा भानुभक्त ढकाललाई जिम्मेवारी दिएको छ। एमाले राजधानी प्रदेश कमिटिको अध्यक्षमा नारायण सिलवाललाई जिम्मेवारी तोकेको छ। साबिकको विशेष प्रदेश कमिटीलाई राजधानी प्रदेश कमिटी बनाइएको हो। यस्तै बैठकले भानुभक्त ढकालको संयोजकत्वमा पार्टी नियमावलीमा संशोधन समिति गठन गरेको छ। समितिको सदस्यमा माधव ढुङ्गेल र रमेश बडाल छन्। सचिवालय बैठकपछि काङ्ग्रेस र नेकपासँगको छलफलमा आफूहरूले हरेक प्रदेशमा एकजना पर्ने गरी 7 सिट माग गरेको उपमहासचिव लेखराज भट्टले बताएका छन्। राष्ट्रिय सभामा मिलेर जाने भन्ने बारेमा सहमति भए पनि प्रतिनिधि सभामा अहिलेसम्म कुनै छलफल नभएको उनले बताएका छन्। राष्ट्रिय सभाको रिक्त हुन लागेको 18 सिटमा माघ 11 गते चुनाव हुँदैछ। त्यसमा काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टीसँग गठबन्धन गरेर जान एमाले, काङ्ग्रेस, नेकपा र जसपाबीच सहमति भइसकेको छ। सहमति अनुसार काङ्ग्रेस एमाले 7-7, नेकपा 3 र जसपाको भागमा 1 सिट परेको छ। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले देशैभर एकैपटक प्रतिनिधि सभा सदस्य निर्वाचन हुनेमा आशंका व्यक्त गरेका छन्। सचिवालय बैठकमा ओलीले यस्तो ब्रिफिङ गरेका हुन्। ओलीको भनाई उद्धृत गर्दै एमालेका उपमहासचिव लेखराज भट्टले निर्वाचनमा कसरी जाने भन्ने बारेमा नेतृत्वको बीचमा छलफल भइरहेको बताए। ओलीले बाह्य रूपमा निर्वाचनको माहौल बनेको र त्यसमा तयारी गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएको पनि उनले बताए। चुनावमा कसरी जाने, के जाने भन्ने कुरा नेतृत्वको बीचमा छलफल हुने कुरा स्वाभाविक नै हो। बाह्य रूपमा वातावरण बनेको जस्तो छ, त्यसको तयारी हामीले गर्नुपर्छ। हामी त यसलाई आन्दोलनकै रूपमा निर्वाचनलाई लिनुपर्छ भन्ने अध्यक्षको सम्बोधनमा सार रहेको छ, भट्टले भने। आगामी निर्वाचनलाई आन्दोलनकै रूपमा लिनुपर्ने भट्टको भनाइ छ। अध्यक्ष ओलीले सरकारको गतिविधि र देशमा भइरहेको साम्प्रदायिक घटनाले निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यल सृजना गरेको बताएको भट्टको भनाइ छ। यस्तै एमाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरी अमेरिका लगिएको घटनाप्रति कडा आपत्ति जनाएको छ। सचिवालय बैठक।
बैठकले अमेरिकी सरकारको यो कदमलाई अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसङ्घको वडापत्र विपरीत रहेको ठहर गर्दै यसको विरोध गरेको हो। बैठकपछि पार्टीका उपमहासचिव लेखराज भट्टले कुनै पनि स्वतन्त्र राष्ट्रको सार्वभौमिकता र अखण्डताको सम्मान हुनुपर्नेमा एमाले स्पष्ट रहेको बताए। उनले भने, अमेरिकाले भेनेजुएलामा गरेको व्यवहार र विश्व न्यायिक दृष्टिकोणबाट यो कदापि स्वीकार्य हुन सक्दैन। हामी सदैव स्थायी विश्व शान्तिको पक्षमा छौँ र संयुक्त राष्ट्रसङ्घको वडापत्रका आधारमा चल्न सबैलाई आग्रह गर्दछौँ। यसैबीच नेकपा एमालेका सचिव महेश बस्नेतले आगामी निर्वाचनमा एक्लै चुनावमा जाने र बहुमत ल्याउने दावी गरेका छन्। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले आन्दोलन र चुनावी तयारीलाई एकै ठाउँमा लिएर जाने उनले बताएका हुन्। उनले भनेका छन्, हामी एक्लै चुनावमा गएर बहुमत ल्याउन सक्छौँ भन्ने बुझाइमा छौँ, तर विदेशीको घोषित दलाल, भ्रष्टाचार, सहकारी ठगी अनेक काण्डमा मुछिएकाहरू एक ठाउँमा मिलेर आएका छन्। राष्ट्रसभामा काङ्ग्रेससँग एउटा सहमति भइसकेको छ। एमाले राष्ट्रियताको अडानमा दृढ रहेको र देशको अस्तित्व रक्षाको लागि एकजुट हुनुपर्ने पनि उनले बताएका छन्।